दर्शक महानुभावहरू नमस्कार, म लोक तथा दोहोरी गायक विक्रम छेत्री। तपाईहरुलाई आज म फेरि एउटा भिडियो प्रस्तुत गर्दैछु। मेरो यो युट्युब च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने कृपया मलाई सब्स्क्राइब गरेर मसँग जोडिनुहोला। तपाईहरुलाई मैले यहाँभन्दा अगाडि एउटा पियानो सिकाएको भिडियो हालेको थिएँ, पक्कै पनि यहाँहरूले माया गर्नुभयो। सर म तपाईँको रेगुलर विद्यार्थी हुन्छु, यसै गरी चाहिँ तपाईहरुले भिडियो हाल्नुहोला भन्ने हुनुहुन्थ्यो। समयको व्यस्ततासँगै मैले त्यसरी भिडियो हाल्न सकिनँ। यहाँ म यहाँहरू समक्ष चाहिँ एकदमै क्षमा प्रार्थी छु। अस्ति मैले पियानोको भिडियो हालेँ, अब भने फेरि केही दिनपछि पियानोकै भिडियो हाल्नेछु। आज भने मैले तपाईँलाई अगाडि हार्मोनियम लिएर बसेको छु, देख्नु भएको छ हार्मोनियम। तपाईँलाई आज म हार्मोनियमको बारेमा सुरुबाटै के कसरी बजाउने भन्ने कुरा देखाउँदैछु। मलाई क्यामेरामा चन्द्र कुमार सरले साथ दिइराख्नु भएको छ। अब म तपाईँहरूलाई चाहिँ हार्मोनियमको बारेमा भन्दैछु। देख्नु भएको छ हार्मोनियम हो यो। हार्मोनियम भारतबाट यसलाई चाहिँ विस्तारित रूपमा भारतबाट विकसित भएको भन्ने बुझिन्छ। यसको एउटा कहानी छ थोरै, त्यो कहानी चाहिँ भन्ने क्रममा चाहिँ तपाईँलाई भन्छु। अब यहाँ हार्मोनियमको बारेमा थोरै कुराकानी गरिहालेँ मैले, पियानोको बारेमा पनि म कुराकानी गर्नेछु, तर हार्मोनियमको बारेमा पहिला भन्छु है। यो कसरी इस्टाब्लिस भयो भन्दाखेरि चाहिँ यो भारतमा एउटा लडाइँको क्रममा बेलायतबाट केही लडाकुहरू आएको मानिन्छ र त्यति बेला चाहिँ लडाइँको क्रममा लड्दा लड्दा चाहिँ त्यहाँ थाकेर उनीहरूले चाहिँ आफ्ना सामानहरू छोडेर जाने क्रममा यो हार्मोनियम पनि त्यहाँ छोडेर गएको रहेछन्। र पछि बिस्तारै रूपमा भारतबाट चाहिँ यो के होला भन्ने भयो, नौलो कुरा देखेपछि ओहो यो त यस्तो बज्दो रहेछ, यस्तो साउन्ड आउँदो रहेछ भनेर चाहिँ त्यहाँबाट विकसित रूपमा यसलाई फेरि मोडिफाई गरेर भारतबाट चाहिँ अलिकति विकसित भएर चाहिँ यो सबै अहिले देशव्यापी रूपमा पुगेको छ। यो त भयो हार्मोनियमको बारेमा थोरै कुराकानी। अब भने तपाईँहरू नजिकै बोलाउँछु, हेर्नुहोस् त यहाँनिर तपाईँले देख्नुभएको छ हार्मोनियम जहिले पनि ओपन गर्दाखेरि तपाईँले यसलाई चाहिँ तान्न नबिर्सिनु होला है। यो चाहिँ मुख्यतया यो तान्नुपर्छ, नत्र भए यहाँभित्र हावा जानै पाउँदैन अनि हामीले बजाएको सुनिँदै सुनिँदैन। हामीले यसलाई अन गर्ने सकेसम्म यो लास्टकोलाई अन गऱ्यो भने ट्याँ गरेर कराउँछ, त्यही भएर यसलाई अन नगर्ने छोडिदिनुहोस् यत्तिकै। अब मैले त्यसपछि हामी यो अन गरिसकेपछि अब हामी यो हावा दिने यो बकेटलाई अन गर्छौँ। हेर्नुहोस् त यहाँ के के छ, यस्तो देखाइएको छ। अब यो कसको बारेमा मैले विस्तृत रूपमा तपाईँलाई हार्मोनियम खोलेर पनि एउटा भिडियो प्रस्तुत गरेको छु है। तपाईँले हेर्नुभएको छैन भने युट्युबमा जानु होला, यो विक्रम छेत्री लेखिएको युट्युबमा भिडियोमा तल गएर हेर्नुहोस् त, त्यहाँ हार्मोनियमै खोलेर भित्रको पार्टहरू देखाएको छु। अब हेर्नुहोस् त, ए ल हेर्नुहोस् यस्तो मिठो आवाज छ हार्मोनियम। हार्मोनियमको बारेमा सुरुबाटै भन्दाखेरि हेर्नुहोस् त यहाँनिर सप्तक भन्ने हुन्छ। हेर्नुहोस् है, योलाई मन्द सप्तक भन्छ, जुन 1 नम्बरबाट 13 नम्बरसम्म गर्नुहोस् त। हामीले यो माथिको कालो भागलाई पनि गर्नुपर्छ है, 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ 13 आयो। 13बाट भित्रको चाहिँ यो के हो त मन्द सप्तक हो। त्यसै गरी हेर्नुहोस् त बिचमा यो मध्य सप्तक, बिचको यो मध्य सप्तक, त्यसै गरी मध्य सप्तक 13बाट 26सम्म गर्नुहोस् त, 25 26सम्म यो चाहिँ। त्यसै गरी यहाँबाट तल चाहिँ तार सप्तक। तपाईँले कसरी चिन्नुहुन्छ त? सारे ग म प ध नि सा है, सारे ग म प ध नि साको माथि चन्द्रबिन्दु थपिएको छ भने त्यो हो तार सप्तक, र कुनै पनि चन्द्रबिन्दु छैन शुद्ध सा रे ग लेखेको छ भने त्यो हो मध्य सप्तक, र तल शब्दको तल थोप्लो चिन्ह छ होइन भने त्यो चाहिँ मन्द सप्तक हो, बुझ्नुहोस् है। अब हामी चाहिँ यहाँबाट स्केल बुझ्छौँ नि, तपाईँलाई थाहा छ सिडिइएफ एबिसी यिनीहरू स्केल हो। हेर्नुहोस् है, म यहाँ लेखेर देखाउँछु, यो हो सी स्केल। हामी चाहिँ मध्य सप्तकबाट सिक्न सुरु गर्छौँ है, बुझ्नु भएको छ, मध्य सप्तकबाट सुरु गर्छौँ। हामी अहिले चाहिँ मन्द सप्तक र तार सप्तकलाई छुँदैनौँ। यो हो मन्द सप्तक, मन्द सप्तकको सी, यो हो मन्द सप्तकको डी, यो हो मन्द सप्तकको ई, यो हो मन्द सप्तकको एफ, यो हो मन्द सप्तक के अरे सरी मन्द भनिरहेको रहेछु मैले, मध्य है, सिडिइएफ, यो हो जी, यो हो ए, यो हो बी। हेर्नुहोस् है, 7वटा स्केल हुन्छ। स्केल बुझ्नुभयो भने सबै म्युजिकल इन्स्ट्रुमेन्ट्समा चाहिँ काम लाग्छ है, सम्झिनु होला। सिडिइएफजिएबी। सी भनेको सबैभन्दा लोवर स्केल हो नि, थाहा छ, लोवर स्केल सबैभन्दा मोटो आवाज आउँछ। बी भनेको हाई स्केल हो, सबैभन्दा हाई स्केल भनेको बी हो। ल हेर्नुहोस् त, अब तपाईँले बुझ्नु भएको छ, योसम्म बुझ्नुभयो। अब माथिको यो कालो भाग चाहिँ के होला भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। हेर्नुहोस् त, यो माथिको कालो भागलाई कसरी चिन्ने भन्दा यो सी हो नि, यो सी हो भने यो सीको के हुनु पर्यो? साफ भन्नु पर्यो, सीको साफ। यो हो डी, डीको यो कालो भाग के भयो? सार्प भयो, डीको सार्प। ईको चाहिँ छैन है, यसको ईको चाहिँ फ्ल्याट हुन्छ, पछाडिलाई फ्ल्याट भन्छ, तर साफ चाहिँ छैन। एफको सार्प, जीको सार्प, एको सार्प, बीको सार्प पनि हुँदैन है। यताबाट अगाडि जाँदाखेरि सार्प भन्छ भने यो एको यता पछाडि जाँदाखेरि फ्ल्याट भन्छ है, बुझ्नुहोस् है। यति भइसकेपछि अब तपाईँलाई हार्मोनियममा कसरी सा रे ग म प ध नि सा यो बजाउने यो चाहिँ देखाउँछु। तपाईँले चाहिँ पहिलो कुरो यो बुझ्नुहोस् है, तपाईँले कुन, मैले चाहिँ तपाईँलाई सोध्दैछु, जस्तो तपाईँले कुन स्केलबाट गीत बजाउँदै हुनुहुन्छ भनेर मैले यहाँ देखाउनु, यो याप भन्ने चिन्ह पर्यो। ल जीबाट गीत बजाउनुहोस् त भन्यो भने तपाईँले जी स्केलमा पहिला हात लानु पर्यो, बुढी औँला राख्नु पर्यो। अथवा सी स्केलबाट गीत बजाउनुहोस् भन्दा सीमा लानु पर्यो, यो सी रहेछ। बुझ्नुभयो नि, यहाँसम्म बुझ्नुभयो है। अब हेर्नुहोस् ल, नबुझेको भए भिडियोलाई पुनः रिपिट गर्दै हेर्दै गर्नुहोला। यो त हामी बेसिक एकदमै सामान्य कुरा सिक्दैछौँ है आज। अब हेर्नुहोस् त, हामीले हार्मोनियममा सा रे ग म प ध नि सा यो आरोह हो, अनि अवरोह भनेको सा नि ध सा नि ध प म ग रे सा, यो चाहिँ अवरोह हो। अब हामी चाहिँ आजबाट नम्बर 1 अलङ्कार सिक्छौँ है हार्मोनियममा। हेर्नुहोस् है, यो हो सा, अब मैले यहाँ लेख्छु, यो रे हो, यो ग हो, म प, यो ध, यो नि, यो सा। हेर्नुहोस् है, साको माथि थोप्लो छ, किनकि यो तार सप्तममा छोएको भएर भने माथि थोप्लो दिएँ। ल हेर्नुहोस् त, अब म बजाउँछु। हेर्नुहोस् है कसरी बजाउने, यो हातको चाल पनि हेर्नुहोस् है। अब हामी यो सा रे गमा सुरुमा जाँदा बुढी औँलाबाट सुरु गर्छौँ, अनि हाम्रो कान्छी औँलो चाहिँ युज हुँदैन नि, बुझ्नु भएको छ? ल हेर्नुहोस् है, सा रे ग म। अब यो म सकियो, कान्छी औँलो युज हुँदैन भनेका छौँ। अब भने हामी यहाँबाट घुमाएर हेर्नुहोस् त, यसरी घुमाएर बुढी औँलो यसरी घुमाएर अनि यहाँ लान्छौँ, फेरि बुढी औँलो चाहिँ पमा लान्छौँ, प ध नि सा। अब हामी फर्किने आरोह सा नि अवरोह है, आ सा नि ध प म ग रे सा, यो हो अवरोह। आरोह भनेको यसरी जानु हो भने अवरोह भनेर फर्किनु हो। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसरी तपाईँले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो हातको चाहिँ हेर्नुहोस् है, यो नबिर्सिनु होला र यो भिडियोलाई रिपिट गर्दै हेर्दै गर्दै सिक्दै जानु होला। अब नम्बर 2 मा फेरि के सिक्नुहोस् त, यसलाई 2 टाइम्स सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यसलाई चाहिँ अब डबल डबल बजाउनु होला। यसै गरी धेरै छ है, रागहरू 15-20 वटा छ। हामी चाहिँ बल्ल 2 नम्बरसम्म आज सिक्यौँ। यहाँभन्दा अझ धेरै अझ सिकाउँदै जानेछु म, तपाईँलाई भिडियो अपलोड गर्दै जानेछु। तपाईँले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरेर जोडिनुपर्छ नि, फेरि नभए त तपाईँले हेर्न पाउनु हुँदैन नि। ल है, अब तपाईँले आज हार्मोनियमको बारेमा थोरै बेसी कुरा भने, सा रे ग म प ध नि सा कसरी बजाउने भने, यो तपाईँले राम्रोसँग फलो गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो खिच्नको लागि चन्द्र सरले मलाई धेरै सहयोग गर्नुभएको छ। चन्द्र सरलाई धेरै धेरै धन्यवाद दिँदै हार्मोनियमलाई मेहनत गरेर सिक्नुहोला। मलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँ राम्रो बजाउन सक्नुहुन्छ। धन्यवाद।